सरकारको यातायात नीति, अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम बृहत रूपमा सम्पन्न। यातायात मिडिया नेटवर्क प्रालीको आयोजनामा सरकारको यातायात नीति, अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम बुधबार बृहत रूपमा सम्पन्न भएको थियो। काठमाडौँको भ्रिकुटी मण्डपमा अवस्थित नेपाल पर्यटन बोर्डमा उक्त कार्यक्रम एक समारोहबीच सम्पन्न भएको थियो। अपराह्न 1 बजेदेखि राष्ट्रिय गानबाट सुरुवात भएको उक्त कार्यक्रम 5 बजे समापन भएको थियो भने प्रमुख अतिथिका रूपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानसमा दीप प्रज्वलित गरेर कार्यक्रमलाई शुभारम्भ गर्नुभएको थियो। यातायात मिडिया नेटवर्क प्रणालीका डाइरेक्टर रिना श्रेष्ठको सभापतित्वमा आयोजना भएको उक्त कार्यक्रममा विशेष अतिथिका रूपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा तथा सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसी उपस्थित हुनुभएको थियो। त्यस्तै गरी अन्य अतिथिहरूमा यातायात व्यवस्था विभागका डाइरेक्टर गणेशमान सिंह राई, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वार, लोकतान्त्रिक यातायात व्यवसायी संघका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्य, नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष हिरालाल श्रेष्ठ, सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनाल, उपत्यका ट्राफिक एफएमका उमेश अवस्थी, काठमाडौँ महानगरका प्रतिनिधि नवराज ढकाल, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष हरिशरण केसी, पूर्व एआइजी भीम ढकाल, यातायात मिडिया नेटवर्कका कृष्णसागर कार्की, उपत्यका ट्राफिकका एसपी दीपक गिरी, मोडरेटर कृष्णनन्द भट्टराई तथा नेपाल यातायात मजदुर सङ्घका तथा नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय महासचिव जगन्नाथ गौतम, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका महासचिव राजेन्द्र विक्रम बानिया, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सरोज लगायत समाजका प्रतिष्ठित व्यक्तिहरू, बुद्धिजीवी र विभिन्न सञ्चार माध्यमका पत्रकारहरू सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा सहभागी अतिथिहरूले यातायातलाई अझै मजबुत र सुदृढ बनाउन सरकारले यातायात नीतिलाई व्यवस्थित गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रमको मुख्य प्रायोजक सडक बोर्ड नेपाल रहेको थियो भने सहप्रायोजकको रूपमा नेपाल यातायात व्यवसायी महासंघ, एले उसाला नेपाल स्पेनिस भाषाको लागि Barcelona University affiliated Spanish school, hotel Readers Inn, Nepal truck यातायात व्यवसायी महासंघ, 365 vintage denim, Prabhu insurance, सार्वजनिक यातायात केन्द्रीय महासंघ Nepal, United Aged Insurance Limited, United by Trust रहेका थिए।
जुन आयोजनाहरू यातायात पूर्वाधार निर्माण गर्दाखेरि जुन आयोजनाहरू छनौट गरिन्छ, त्यो आयोजना छनौट गर्ने सन्दर्भमा पनि हाम्रा केही समस्याहरू रहेका छन्, त्यसलाई पनि यो यातायात नीतिले सम्बोधन गरेको छ। यातायात व्यवस्थापन, सञ्चालन र नियमनलाई प्रभावकारी बनाउन नवीनतम प्रविधि मैत्री तथा वैज्ञानिक पद्धति अवलम्बन हुने गरी आवश्यकता अनुसार कानुनी तथा संस्थागत पुनर्संरचना गरिनेछ भनेर भनेको छ। कानुनहरू चाहिँ निर्माण गर्ने काममा हामी लागेका छौँ। त्यसले गर्दाखेरि सार्वजनिक यातायात सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक हामीले बनाउँदैछौँ। सडक सुरक्षा सम्बन्धी विधेयक हामी बनाउँदैछौँ, कानुन हामीले बनाउँदैछौँ र यी सबै कानुनहरूले व्यवस्थित गरेर यातायात प्रणालीलाई हामीले सुधार गर्ने, अहिलेको अस्तव्यस्त भएको यातायात प्रणालीलाई सुधार गर्नका लागि नेपाल सरकारले काम गरिरहेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी भन्ने हो भने आम जनतालाई प्रत्यक्ष प्रभाव पार्ने यातायात प्रणाली अथवा यातायातका साधनहरू, यातायात पूर्वाधारहरूको सन्दर्भमा चाहिँ नीतिगत ढङ्गले व्यवस्थित गर्दै अगाडि बढ्नु जरुरी रहेको छ। त्यसो हुँदा अहिलेको अवस्थामा यसलाई हामीले अघि मैले भने जस्तो वातावरण मैत्री, जलवायु परिवर्तन उत्थानशील तथा दिगो यातायात प्रणाली, environmental friendly and sustainable transport system अहिले संसारभरि यो विषयमा बहस भइरहेको छ। का आधारभूत मान्यतालाई अवलम्बन गर्दै ज्येष्ठ नागरिक, महिला, बालबालिका र अपाङ्गता भएका तथा समाजका विभिन्न सीमान्तकृत समुदाय र अन्य लक्षित समूहको बहुपक्षित अन्तर सम्बन्धित क्रस कटिङ विषयहरूमा पर्याप्त ध्यान दिई समावेशी यातायात प्रणालीको पनि विकास गर्ने हाम्रो अहिलेको यातायात नीतिले समेटेको छ। त्यसकारण मैले खालि के भने केही यातायातका नीतिका केही प्रारम्भिक कुराहरू यहाँ बताएँ र यसलाई हामीले चाहिँ अहिलेको अवस्था समय सापेक्ष ढङ्गले अहिलेको अवस्थामा यातायात व्यवसायहरू, सम्बन्धित क्षेत्रका विज्ञहरू सबैसँग सल्लाह गरेर कानुन निर्माण गर्न गइरहेका छौँ र कानुनले यसलाई व्यवस्थित गर्न गइरहेका छौँ। त्यसकारण अब चाहे त्यो अपाङ्ग मैत्री अर्थात् सस्टेनेबल दिगो खालको यातायात प्रणालीलाई विकसित गर्नका लागि हामी सबैको कर्तव्य रहेको छ। त्यसकारण मैले यहाँहरूलाई भन्न चाहन्छु कि यो आजको कार्यक्रमबाट यहाँहरूले यसबारेमा छलफल गरेर यहाँहरूले पनि केही सोचाइ, केही दृष्टिकोण अगाडि ल्याउनु भयो भनेदेखि मन्त्रालयलाई यहाँहरूले अवश्य नै पनि यस सन्दर्भमा सुझाव सल्लाह दिनुहुनेछ र यो गोष्ठीबाट, यो अन्तर्क्रियाबाट यस सन्दर्भमा पर्याप्त छलफल हुनेछ र नेपालको जुन यातायात नीतिको सन्दर्भमा यहाँहरूलाई विज्ञहरूबाट स्पष्ट पारिनेछ अथवा छलफल हुनेछ र छलफलबाट निस्केका निष्कर्षहरूको सन्दर्भमा चाहिँ यहाँहरूले हाम्रो मन्त्रालयलाई पनि जानकारी दिनुहुनेछ। त्यसबाट भोलिका दिनमा यो यातायात नीतिलाई लागू गर्ने, यसलाई अझै परिमार्जन गर्ने सन्दर्भमा हामीलाई पनि फिडब्याक प्राप्त हुनेछ। त्यसकारण मैले छोटोमा भन्न चाहन्छु कि आजको यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। यहाँहरूले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ थुप्रै कुराहरू यातायातको क्षेत्रका कुराहरूलाई सुधार्ने सन्दर्भमा अथवा ठिक दिशामा यातायात नीतिलाई अगाडि बढाउने सन्दर्भमा, कानुन निर्माणमा ठिक ढङ्गले यहाँहरूले सुझाव सङ्कलन गर्ने सन्दर्भमा यहाँहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुनेछ यस कार्यक्रममा र अन्य वक्ताहरूबाट पनि सुझावहरू प्राप्त हुनेछ र विज्ञहरूबाट दिएका सुझावहरूको आधारमा यसबाट निकालेका निष्कर्षहरू हाम्रो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पनि कामकाजी बन्नेछन् र यहाँहरूले ती कुराहरू चाहिँ हामीलाई पनि उपलब्ध गराउनु हुने विश्वासका साथ आजको यो कार्यक्रमको हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।